कस्तो गम्भीर कुरा छ यहाँ। म
82 सालमा राजा भित्रिन्छ नारायण त्यसमा
भेट्नै पर्यो नि, भेट्नै पर्यो नि, त नभित्र त भएन।
यो भने अनुसार।
किनभनेदेखि जनताको पक्षमा अहिलेको सरकारले काम नगरे भने भित्रिहाल्छ नि। सरकारले हतपत हजुर मैले गल्ती गरेँ जनतासँग माफी मागेर संविधान संशोधन समिति बनाएर संविधान जनताको इच्छा संविधान संशोधन गर्दै गयो भने उनीहरू पनि टिक्न सक्छन्। किनभने राजाले तिमीहरूलाई म भित्तामा पुऱ्याउँछु भनेको छैन, राजाले प्रजातन्त्रलाई सँगसँगै लिएर जाने भनेको छ। अथवा 2047 सालको संविधानलाई बिउताउने कि अथवा संविधान परिमार्जन सभा मार्फत केही गर्ने भन्ने कुराहरू छ। यो गर्नको लागि त हामीले के गर्नु पर्यो भन्दाखेरि पर्ख र हेर गर्नु पर्यो। अब आजै त्यहाँ देशभक्त, नेपाल देशभक्त मोर्चाको बैठक भइरहेको थियो, हेर्नुहोस् कसरी जाने, राजाको आह्वानलाई कसरी पुरा गर्ने भन्ने कुराहरू म छलफल भइरहेको थियो। मैले यो सबै के भनिरहेको छु तपाईँलाई भनेदेखि भित्रभित्र मान्छे सलबलाइरहेको छन्, वार्मअप भइरहेको छ। विस्फोट हुने कुरा तपाईँले हेर्नुभयो भने राजदरबार अगाडि कहिलेकाहीँ जुलुस जुलुस गइरहन्छ। राजदरबार अगाडि जुलुस तपाईँले देखिरहनुहुन्छ, आज पनि आउँछ, भोलि पनि आउँछ, पछि पनि रेगुलर साँझ परेपछि। अब राजदरबार फोकस आन्दोलन, माइतीघर मण्डलाभन्दा राजदरबारको छेउछाउमा आन्दोलन हुनुपर्ने आवश्यक देखिएको छ। म राजावादीहरूलाई माइतीघर मण्डला माइतीघर मण्डला भन्दा पनि राजदरबारको छेउछाउमा आन्दोलनलाई फोकस गर्नुहोस्। त्यसले गर्यो भने मौका पर्दाखेरि मास ठुलो भएको बेलामा कुनै पनि बेला राजालाई ल्याएर त्यहाँ राखिदिने, 4-5 दिनसम्म मासमा बस्ने मान्छेले ड्युटी गर्ने।
तर अब जनविद्रोहका कुरा हुन्छन्, जनआन्दोलनका कुरा हुन्छन्, सेनाको कुरा होला, विदेशी शक्तिका पनि जोडिएका कुरा होला नि डाक्टर साहब, यो कुरा मेल खानुपर्छ।
विदेशी शक्तिले त विदेशी शक्तिको सबैको विश्वास गरेको अमेरिका त्यसले फ्रड भनिदिइसक्यो। अब अमेरिकाले फ्रड भनिदिइसकेपछि युएसआइडीको पैसा रोकिदिइसकेपछि मिसयुज भयो भने, फ्रड भनेको फेरि ठग भनेको होइन, पैसाको मिसयुज भयो भनेको हो। अब उसले तपाईँले हेर्नुभयो भने युएसआइडीले अथवा ट्रम्पले जुन किसिमको आश भरोसा गरेको थिए मान्छेहरूले, त्यो त उल्टा भयो नेपालको लागि त। यो भइसकेपछि के देख्यो भने अब विदेशीको भरोसा गर्नेहरू पनि अब तर्से, विदेशीले गरिदिन्छ भनिन्छ। तपाईँले हेर्नुहोस् त, केपी ओलीले महाकाली सन्धि पास गर्नलाई सहयोग गरे होइन भारतलाई, अहिले भारतले बोलाउँदैन त फेरि, त्यो रहिरहन्छ दिगो कुरा भनेको त्यो त गयो अस्तिको। अब त के भन्छ भने देशभक्तहरू एक हुनुपर्छ, देशभक्त एक भएर राष्ट्रवादी शक्ति एक हुँदाखेरि विदेशीले बाध्य भएर हामीलाई सहयोग गर्नुपर्छ। किनभने राष्ट्रवादीहरूसँग झुकेर सँगै गएर बस्यो भने पनि त्यहाँ मैले बस्ने अवसर पाउँछु, अनि मलाई पनि लखड्छ भनेर डराएर विदेशीहरूले पनि के गर्छ भने ठिकै छ, जनताले परिवर्तन चाहिएको छ भने त्यसलाई एक्सेप्ट गर्छु भनेर उनीहरूले विदेशको आफ्नो आफ्नो सरकारलाई नेपालमा राष्ट्र संस्था फर्किन लाग्यो, यसलाई समर्थन गरिदिनुहोस् भनेर उनीहरूले आह्वान गर्न सक्ला। नेपाल देशभक्त मोर्चाले विदेशी कूटनीतिकहरूलाई पनि देशभक्त मोर्चाको उद्देश्य, यसको आन्दोलनको बारेमा जानकारी गराउने भनेर के अरे निर्णयहरू गर्नुभएको छ उहाँहरूले। यो सबै हेर्दा के देखिन्छ भने अब केही न केही हुन्छ।
होइन, त्यो हुन्छ, तर सरकारको गतिविधि हेर्दा अब यो जुन भूमि सम्बन्धी व्यवस्थाको कुरामा उपेन्द्र यादवको पार्टीले त छोड्ने नै स्थिति आयो, त्यसमा त सरकार पछि हट्यो भन्ने कुरा आइरहेछ। आखिर गर्नु नहुने काम अगाडि बढेको छ नि त सरकारले त। के?
5वटा त मान्छे भनेको थियो पहिले, 6वटै विधेयक के अरे अध्यादेश अथवा विधेयक भयो भने पेस गर्यो, त्यो नराम्रो होइन। एउटा विधेयक नराम्रो, अध्यादेश नराम्रो थियो भूमि सम्बन्धी, त्यो पनि सबै नराम्रो होइन थियो, एक दुईवटा बुँदाहरू मात्रै हटाउनु पर्ने खालको थियो। त्यसमा मेरो चाहिँ सोच के छ भन्दाखेरि फेरि हेर्नुहोस् है, मान्छेलाई त 25 बिघाभन्दा बढी राख्न पाउँदैनस्, 10 बिघाभन्दा बढी राख्न पाउँदैनस् भनेपछि खेती किसानी गर्ने मान्छेले कमाएको पैसा कहाँ लाउने त? सेयर चाहिँ जति पनि लिने हुने, हेर्नुहोस् सेयर चाहिँ अरब खरबको लिँदा पनि हुने, अनि मान्छेले 10 बिघा 15 बिघा 20 बिघा 50 बिघा जग्गा राख्न नपाउने, किन्न पाउँछ नि त उसले। त्यसले गर्दाखेरि म के भन्छु भने सेयर जति पनि लिन पाउने भएको जस्तै अरू बिजनेस व्यापार गरेर धेरै जति पनि पैसा सम्पत्ति कमाउन सक्नु त काठमाडौँ 10वटा घर बनाउनु पाउने भयो जस्तै जग्गा पनि किसानहरूले कमाएर 10 बिघा होइन सक्यो भने 20 बिघा किनेर राख्नु सक्ने खालको कानुन बनाउनुपर्छ। जग्गा त्यो भएको धेरै जग्गा भएकोलाई के अरे कम पारेर प्लटिङ गर्न लगाएर बेच्न चाहिँ होइन, फेरि प्लटिङ गर्न लगाएर बेच्न चाहिँ होइन, कृषि सम्बन्धी क्रियाकलापहरू गर्नको लागि जग्गा किन्न पाउँछ, त्यसलाई कम्पनी नै खोल्नुपर्छ भन्ने छैन भन्ने नियम चाहिँ बरु बनाएको हुन्छ। मैले मधेसका मान्छेलाई किन रिस उठेछ भने अन्नको भण्डार मधेस हो। अहिले मधेस पार्टीहरूले के के भन्दैछ भन्नुहुन्छ नि त। अनि त्यही तपाईँले हेर्नुभयो भने जो प्रवक्ताले त्यहाँ बोलिरहेछन् ती प्रवक्ताले लाहानमा भूमि सम्बन्धी गोष्ठीमा मैले त्यहाँनिर एउटा कार्यपत्रको टिप्पणी गरेको थिएँ। जगत देउजाजी जानुभएको थियो कार्यपत्र प्रस्तुत गर्नलाई, त्यहाँ सांसदको रूपमा उनीहरू त्यहाँ आएका थिए। हेर्नुहोस्, पार्टीको मान्छेको नेताको रूपमा तिनीहरू आएका थिए। उनीहरू के छ भने यो काठमाडौँमा न्यु रोडमा 5वटा घर चाहिँ किन्न पाउने, हाम्रो यहाँ 100 बिघा जग्गा भए पनि न्यु रोडमा 5वटा जग्गा 5 घर आउँदैन, अनि हामीले त 10 बिघा मात्रै राख्नु भन्ने यो त गलत हो नि। त्यसैले हामीलाई पनि जग्गामा चाहिँ हदबन्दी चाहिँ लगाउनु हुँदैन भन्ने कुरा त उसले भनेको थियो। हेर्नुहोस् है त्यतिखेर। अनि भनेपछि जग्गाको हदबन्दी लगाउनु हुँदैन भन्ने कुराले त गिरिबन्धु टी एस्टेटलाई फाइदा गर्यो नि त। त्यसैले म पनि के देख्छु भनेदेखि नि, जग्गा मान्छेले जति पनि किन्न सक्छ, किन्ने सक्ने वातावरण बनाइदिनुपर्छ। प्रति जग्गा कसैले सङ्गठित भएर 100 बिघामा केही गर्छु भन्ने लाग्छ भने उसलाई अनि गएर कम्पनी रजिस्टर गरेर दर्ता गर, या गर वा गर, अनि त्यसो गरेर त भएन नि त। अनि त्यो प्रोसेसहरू थाहा हुँदैन, मान्छेले के गर्छन् अनि पैसा के गर्छन्, मिसयुज भइरहेछ यहाँनिर। त्यसो भएपछि हामीले के गरिदिनु पऱ्यो भनेदेखि जग्गा जति सक्नुहुन्छ किन्नुहोस् भनेर फेरि छोडिदिनु पऱ्यो मान्छेहरूलाई। त्यस्तो कानुन चाहिँ ल्याउनुहोस् बरु। त्यो हदबन्दी 10 बिघा जुन झार्नु भएको छ त्यसलाई हदबन्दी अब तराईमा 50 बिघामा पुऱ्याउनुहोस्, ताकि 50 बिघाको प्लट किनेर मान्छेले त्यो राम्रोसँग आय आम्दानी के के गरेर फर्म खोलेर बस्न सकोस्। अब यहाँ के छ, जग्गा फेरि फर्म खोल्छ, घाटा लाग्छ, अनि बेच्न चाहन्छ, अनि फेरि के भन्छ हदबन्दी यति नै छ भनेर फेरि के भन्छ उसमाथि गल पाँच कि ऊ आत्महत्या गरेर मरोस्। आत्महत्या गरेर त मर्नु भएन उसले त। कुनै गिरिबन्धु टी एस्टेटले 500 बिघा जग्गा छ ल भन्नु सपोज, कति धेरै होला, अझै धेरै होला। अब उसले जहाँनिर वातावरणले गर्दाखेरि त्यहाँनिर अब त्यो चिया खेती नै हुँदैन राम्रो, सहरै बसिरहेको छ त के को चिया खेती हुन्थ्यो होइन। त्यस्तो अवस्थामा उसले त्यसलाई बेचेर त्योभन्दा बढी फाइदा उसलाई प्लटिङबाट हुन्छ भने अर्को बिजनेस उसले गर्न किन सक्दैन? सक्छ क्या अर्को बिजनेस गर्न। अब यहाँनिर अलिकति अर्थ चाहिँ के पुऱ्याउनु पर्छ भने इन्डियातिर के हुन्छ भनेदेखि तपाईँले हेर्नु त्यो सिभिल होमहरू हुन्छ जस्तो छ नि त, 100 वर्षको लागि दिन्छ क्या जग्गा, जसले किन्छ नि त्यो घर, त्यो 100 वर्षलाई हो, 100 वर्ष पछाडि त्यो घर उसले पाउँदैन। त्यहाँनिर 100 वर्षलाई उसले जग्गा भाडा लिएको हुन्छ। त्यो कम्पनी ठुल्ठुलो कम्पनी जग्गावालाहरूसँग जग्गा 100 वर्षलाई जग्गा भाडा लिन्छ, अनि उसले घर बनाउँछ, अनि त्यो 100 वर्षलाई उसले बेच्छ। 100 वर्ष पछाडि त्यो घर त्यो जग्गा त्यही पुरानै मान्छेको हुन्छ। त्यस्तो त त्यो मान्छे मऱ्यो भने उसको पुस्ताको मान्छेले पाउँछ। त्यस्तो खालको सिस्टम हुन्छ हेर्नु त, त्यो त बिजनेस हो नि त। हो त्यस्तै गर्दा पनि दिए भयो नि त यहाँनिर 100 वर्षलाई
उपेन्द्र यादवले किन यसमा चाहिँ स्वीकार गर्दैन?
पैसा नपुगेर हो त, पैसा पुगेन, पार्टी फुटाइदियो, बेला बेला दुःख दिन्छ यसलाई
उनले त सरकारलाई समर्थनै फिर्ता गर्ने स्थिति थियो नि त अस्तिसम्म।
होइन। त्यही उपेन्द्र यादवको प्रवक्ताले के सुमनजी भन्ने छ नि, मनिष सुमनले लाहानमा कार्यक्रममा मसँग रेकर्डै छ, मलाई भन्नुहोस्, उहाँले बोलेको, उहाँले भन्नुभएको हो, हदबन्दी 10 बिघा गरेको छ, हामी मधेसमा जग्गावालाहरूलाई दुःख दिने, काठमाडौँमा 10वटा घर छ न्यु रोडमा, त्यो यहाँ त 100 बिघाले पनि त किन्न सक्दैन, अनि त्यहाँ पनि त एउटा मात्रै घर बनाउनु पर्ने नियम बनाउनु पऱ्यो हदबन्दी, काठमाडौँमा पनि एउटा मात्रै घर बनाउनु पर्ने हदबन्दी गर्नु पऱ्यो कि त तपाईँहरूले, होइन भने हामीलाई हदबन्दी फुकुवा गर्नुपर्ने भन्ने मान्छे मनिष सुमन, त्यो पनि हदबन्दी फुकुवाको त कुरा छ।
मनिषमा
अनि त्यसको थिममा त उनी किन लाग्थ्यो र? उनको त उनकै इच्छा अनुसार भएको रहेछ। हिजो उनले हिजो अस्ति बोलेको है, मसँग रेकर्ड छ, हिजो अस्ति बोलेकोलाई अब उसले त्यसलाई बोलेको कुरालाई अब बठ्याइ गरेर मैले त्यसो भनेको छैन भन्ने कुरा मसँग रेकर्ड छ। हेर्नुहोस् फेरि म त रेकर्डै गरेको थिएँ त्यतिखेर। उनको तर्क मलाई मन पनि परेको थियो, न्यु रोडमा 10वटा घर हुनेले त्यसलाई चाहिँ हदबन्दी लागु हुँदैन भन्दा अब सेयर किन्ने मान्छेले अहिले कतिको सेयर किन्ने त, हदबन्दी लागु छ त छैन नि त, कसैको 1 अरब पनि सेयर होला, अनि त्यसलाई हदबन्दी लागु भयो त भएन नि त। तर जग्गावाला किसानलाई चाहिँ हदबन्दी लागु त चाहिँ त गरिबै भएर बस, 10 बिघा मात्रै चलाएर बस भन्ने त पाइएन नि त। त्यसैले हदबन्दी तोड्नुपर्छ। 100 बिघा मात्रै होइन कि जति पनि जग्गा मान्छेले कमाएर किन्न पाउँछ भने उनीहरूले मिहिनेत गरेर किन्छन् पनि, जग्गा किन्न पाइँदैन। अरूमा मलाई किसानलाई के भन्छ, अरू बिजनेसमा मलाई थाहा छैन, नलेजै छैन, कृषिमा नलेज छ तर कृषिमा जग्गा बढी किन्न दिँदैन।
तर कृषिमा चाहिँ
अनि सरकारले त किसान मारा सरकार हो क्या यो हदबन्दी लगाउने त। अब त्यसले गर्दा म के भन्छु भनेदेखि मेरो नयाँ एङ्गलको कुरा तपाईँलाई बताएँ। काठमाडौँमा 10वटा घर किन्न पाउने, 3-4 अरबको सेयर किन्न पाउने हो भने किसानहरूले पनि आफ्नै कमाएको पैसाबाट जति सक्छन् जग्गा किन्न पाइन्छ भनेर जग्गाको हदबन्दी नै टुटाउने गरी तपाईँले कानुन ल्याउनुहोस्।
किसान तपाईँको पक्षमा हुन्छ। यहाँ त अब गिरिबन्धु टेस्टलाई फेरि त्यो पनि के छ भने त्यहाँनिर केलाई दिन पाउने भने तोकिदिएको छ त्यहाँनिर। त्यो घरहरू बनाउने के अरे त्यो हाउसिङ कम्पनीहरूलाई चाहिँ दिन मिल्ने खालको हेर्नु, कम्पनीले कम्पनीलाई दिने गरेर हाउसिङ कम्पनीहरूलाई दिन मिल्ने गरेर अनि त्यो हाउसिङ कम्पनीले भाडामा लिएर 100 वर्षलाई गर्ने त्यो इन्डियाको टेक्निक छ क्या। त्यस्तै के शब्दहरू घुसाएको छ, मैले डिटेलमा हेरेको थिएन, किन मैले किन हेरेको थिएन भने यिनीहरूको सरकारको काङ्ग्रेस एमाले मिलेपछि जे पनि पास गरिहाल्छन् भन्ने भएर नहेरेको, नभए पार्टी फुटाउँछन्।
मतलब पास गर्न नसक्ने रहेछ।
होइन सक्छन् नि, किन सक्दैन? पार्टी फुटाउने विधेयक ल्यायो भने जुन दिन भूमि सम्बन्धी विधेयक पास गर्ने हो त्यही दिन ठ्याक्कै एकैपटक पार्टी फुटाउने पनि विधेयक ल्याइदियो भने एकै समाजवादीको 6-7 जना सांसदहरू पार्टी फुटाएर यता लाग्छन् प्रतिनिधि सभामा, उता पनि छन् अलिकति लागिहाल्छन्। अनि अरू पनि पार्टी फुट्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त राष्ट्रिय सभामा छैन तर त्यो पनि पार्टी फुट्छ। भनेपछि 3-4 वटा पार्टी फुटेपछि त अनि त्यहाँ कोरम पुऱ्याइहाल्छ। त्यो कोरम पुऱ्याउने हिसाबले उसले पार्टी फुटाउने विधेयक पनि ल्याइदियो भने त उसले भोट उता भोट हाल्छ नि उतातिर गएर, भोट उतातिर हाल्ने बित्तिकै कारवाही गर्न खोज्यो भने सरकार के अरे पार्टीले त्यो विधेयकले कारवाही गर्न नदिने खालको बनाइदिन सकियो नि। त्यो मान्यो भने मान्यो, होइन भने संसद स्थगित गरिदिने, फेरि अध्यादेश ल्याउने, अनि पहिले पार्टी फुटाउने अनि फेरि बोलाउने।
अब यहाँ संसदमा रवि लामिछानेको उपस्थिति नहुनु अथवा चाहिँ यसरी दाग लागेका व्यक्तिहरू कति संसदहरू छन्, सबैलाई किन गर्न सकिएन भन्ने कुरा आवाज उठ्न थाल्यो क्या अब यहाँ संसदमा बस्दैछ।
सुन्नु, रवि लामिछाने जस्तै 1000भन्दा बढी 5000 जति सुन्नु, 5000 नेपालीहरू सहकारीबाट बठाइ गरेर पैसा अपचलन गर्नेहरू 5000 मान्छे छन्।
अनि
तर तपाईँ रवि लामिछाने कुरा किन गर्नुहुन्छ? त्यो त 5000को बराबरमा गइसक्यो नि, जसले 2.5 करोड लगभग लगभग धरोटी राखिसक्यो, जसलाई तपाईँले गल्ती गरेको भन्न नसकिने अवस्था देखियो, त्यही भएर तपाईँले धरोटी राखेको भनेर अदालतले फैसला गरेछ। अब त हामीले के गर्नु पर्यो भने बिचरा रवि टुप्पोबाट पराए देख्न सकेनन् पार्टीहरूले, कानुनको छडीबाट यिनलाई यिनको पतन उन्मुख बनाइदिए भन्नु बाहेक अरू हामीले अब रविको बारेमा भन्नु केही छैन। किन त्यो पनि मैले किन भन्दैछु भने गल्ती रविले गरेको छैन भन्न सक्दिनँ, गरेकै हुन्, तर रविको गल्तीभन्दा बढी गल्ती गर्नेहरू सत्तामा छन्, बिच संसद पनि छन् होइन।
छन्, संसद पनि छन्, तर यो त प्रतिशोध साँच्चै नै भएन।
अहिले राजनीति भनेको त्यही त हो, राजनीतिमा साम दाम दण्डभेद सबै हुनुपर्छ।
तर जनताले त हेरिराखेको होला नि त फेरि।
जनताले त्यही त त्यसैले भोट हालेको त नि, मैले हालेको भोट, तपाईँले हालेको, हामीले हालेको भोट हाल्ने मान्छे, मैले डाक्टर शेखर कोइराला गएर भोट हालेँ। हेर्नुहोस् है, विराट र मेरो डाक्टर शेखर कोइरालाको क्षेत्रमा भोट छ। मैले त्यहाँनिर त्यो मुख्यमन्त्री भएको थियो केदार कार्की, उनलाई भोट हालेँ। मेयरमा हुँदाखेरि त्यो काङ्ग्रेसबाट उठेको थियो, उसलाई भोट हालेँ मैले गएर। अनि यहाँदेखि म जान्छु भोट हाल्न त्यहाँनिर, तपाईँलाई भन्छु मेरो त्यो महेन्द्र मोहन क्याम्पसै मेरो बुथहरू छ, नाम त्यही छ। तर अब तिनीहरूले गलत गरेको भए चाहिँ मैले फेरि भन्थेँ क्या, है ठिक मेरो भोट चाहिँ गलत गएछ भनेर। तर यहाँ के छ भनेदेखि शेखर कोइराला सत्तामा गएको थिएन, छ त छैन गएको नि त। तर रविले त गर्नु गरेको छैन। हेर्नुहोस् रविको अहिले तपाईँलाई भर्खरै एउटा अर्को के थापाजी भन्ने मान्छे यहाँ फोटो हेरिन्छ, भर्खर भर्खरको फोटोहरू सँगै बसेर हालेका छन्। 3 महिना अगाडि उनी छोडिसक्यो भनेर, पार्टी छोडिसक्यो भनेर फेरि 3 महिना अगाडि हटेको कुरा त विज्ञप्ति निकाल्नु पर्दैन उनीहरूले, केन्द्रीय समितिबाट फल्नालाई हटाएको छ भनेर कहिले निकाले? न्युज बन्यो? बनेन नि त। अहिले पक्राउ पर्ने बित्तिकै 3 महिना अगाडि छोड्यो भनेर कागज गर्नु पाइन्छ त्यसरी। अनि त्यो त कसरी, त्यो त फ्रडहरूको ग्याङको त्यहाँ ऊ रहेछ क्या, फ्रडै फ्रड, किन 3 पटक वासिङ मेसिनमा धोएर बोल्ने सिकेछ यसले भनेर भन्थे केपीवाला। केपीवाला धन्यवाद दिनुपर्छ यसमा चाहिँ, किनभने त्यो त्यस्तै त्यस्तै बोल्ने मान्छे त्यहाँ छन्। हेर्नुहोस् कति सजिलै भनिदिन्छन्, त्यो दिनेश त्रिपाठीलाई कुटे हाम्रो कार्यकर्तै होइन भने भरे सँगै बसेर फोटो खिचेको कता कता आयो, सदस्य नै रहेछ भने देखियो। अर्को फेरि उसले अहिले यहाँ भन्छ केन्द्रीय सदस्य छ, यहाँ सँगै फुलगुच्चा भने अझ मुकुल ढकालले भन्दा त्यही मार्फत पैसा जान्छ, त्यही मार्फत पैसा आउँछ।
पर्साको मुद्दा किन चलाइएन त्यसो अहिले, किन रोकियो भन्ने प्रश्न छ नि।
होइन,
किन ढिलो गरिदिन्छ, के को लागि? लेनदेन सत्ताको यो त अनेक हुन्छ नि राजनीतिक लेनदेन।
त्यो कुरा होइन। तपाईँले हेर्नुभयो भने त्यसको प्रमाण के जुटाउनु पर्ने छ, कोही मान्छेलाई पक्रेर ल्याउनु पर्ने छ, तिनीहरू आउँछन्, त्यसबाट त्यो प्रमाण भेटेपछि उसलाई हात लगाउने। किन अहिले तपाईँले हेर्नुभयो भने यही मुद्दा अहिले उता पोखराको मुद्दा छ नि त, पोखराको मुद्दामा पुनरावेदन गरेको छ नि त।
हो, त्यो उच्च अदालतको मुद्दा छ, त्यो मुद्दाको फैसला नभएसम्म उता किन गर्ने, यताबाट सेकाउनु।
भने रवि अब चुनावमा उठ्न पाउँदैन,
अहिले त फैसला भएको छैन हेर्नुहोस्।
अब आउने चुनावमा।
होइन, अब आउने चुनाव त्यतिखेरसम्म मुद्दा फैसला भएन भने त, र मुद्दा फैसला भएर दोषी ठहर भयो भने त जेलमा पस्न सक्छन्, अयोग्य भइहाल्छन्। रविलाई चुनाव उठ्न नदिनकै लागि त यो गरेको, तर के गर्नु तपाईँले? त्यो एकजना महतो जे थियो नि, महोत्तरीको लक्ष्मी महतो, उहाँ त केस थियो, नोमिनेसन गरेर अर्कालाई पठाएको, आफू गएको होइन।
बहिनी
नोमिनेसन गरेर चुनाव जिते, सांसदमा आए पनि भोट पनि हाले। यहाँ अरूले विरोध गर्न थाले, कता लुके कता लुके, पछि फेरि मुद्दा जितेरै आयो त। फेरि मुद्दामा उसलाई बचाइदिए। भनेपछि के हो त्यहाँनिर नेपालको कानुन दैवले जानुन् भनेपछि
यसो पनि हुन सक्छ, सक्न चाहिँ होइन फेरि।
जीवन सर तपाईँ अहिले हामी कुरा गर्दैछौँ, ए तपाईँलाई उठ्नुहोस् उठ्नुहोस् भनेर केही कुरा बुझ्नु छ भनेर 22-25 दिन राखिदिनु सक्छ। लगेर के छ र? मलाई 46 सालमा एकजना साथीको बिहामा गएर बसबाट फर्केर घरमा पुगेको, रिक्सा चढेर घरमा पुगेको 5 मिनट भएको छैन, पुलिस गाडी आएर सिडिओ साहबले बोलाएको हिँड्नुहोस् भनेर भन्यो। पुलिस आएर सिभिल पुलिस घरभित्र छिर्यो, तपाईँलाई सिडिओ साहबले बोलाउँदै हुन्छ भन्यो, न कागज न पत्र केही न केही। अब सिडिओ साहबले के बोलाएको हो कि थाहा छैन, तर मैले बुझेँ आज थुन्छ भनेर लुगाफाटो बोकेर गएँ म त, आफ्नो थुनिदियो। त्यस्तै छ अहिले पनि तपाईँले हेर्नुभयो भने, अहिले त त्यस्तै छ नि त तपाईँले हेर्नुभयो भने। अहिले के छ भनेदेखि दुर्गा पछाइलाई त्यस्तै हालत गर्दै थियो हेर्नुहोस्, अरू अरू कसलाई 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 सबै हेर्दा के रहेछ भने। तर अब के गर्नु, सरकार चलाउने त्यसरी नै हो। फेरि नेपाल मात्रै, त्यो त अरू ठाउँ पनि छ नि त्यस्तो चलन त। नेपाल मात्रै भएको भए चाहिँ यो सबै निष्ठुरी भयो भन्ने खालको हुन्थ्यो। अरू देशमा पनि त्यस्तो चलनहरू छ हेर्नुहोस्, जसले गर्दाखेरि राजनीति गर्नेले, सरकारको विरोध गर्नेले केही हिम्मत गरेर गरेको हुन्छ होइन। व्यक्तिगत विरोधमा जानु हुँदैन, तर संस्थागत विरोध गर्न पनि पाइन्छ क्या।
तर अब काङ्ग्रेस एमालेको जुन यो सरकार छ, केपी ओलीको चाल अनेक हुन सक्छ भन्ने किसिमका विश्लेषण गर्छन् होइन। अब काङ्ग्रेस एमाले कुन हिसाबमा अगाडि बढेका छन्, बिचमा धोकाधडीको कुरा पनि राजनीतिमा अनेक सम्भावना हुन सक्छन्। यसमा के के सुझाव र देख्न सकिन्छ राजनीतिक सरकारको तर्फमा?
होइन, काङ्ग्रेसले प्रचण्डलाई पनि विश्वास गरे धोका दिइहाल्यो, केपी ओलीलाई पनि विश्वास गरे धोका दियो, पहिले पनि धोका दिएकै हो। कम्युनिस्टहरू धोका दिनमा माहिर हुन्छन्, अलि शेरबहादुर देउवा सोझा छन्, तर शेरबहादुर देउवाको ब्याकबोन यति खतरा छ कि सूचना उताबाट आउँछ, जसले गर्दा उनले पनि उनलाई चाहिँ एकपटक प्रधानमन्त्री बनाउँछन् बनाउँछन् बनाउँछन्। पाप लाग्छ नजरमा केपी ओलीलाई भन्छन् मान्छेले, त्यति सुधो मान्छेलाई कति बेकुफ बनाउँछ सुधो मान्छेलाई, एकपल्ट प्रधानमन्त्री बनाइदियो अलिक दिनलाई भन्ने खालको सोचेर। तर यो पार्टी फुटाउने रणनीतिको जुन ल्यायो भने, जुन विधेयक ल्यायो भने पार्टी फुटाउने, त्यसले काङ्ग्रेसभित्र पनि हान्न सक्छ। उल्टै पार्टी फुटाउने विधेयक ल्यायो भने बरु केपी ओलीले फेरि दोहोऱ्याएर प्रधानमन्त्री हुन सक्छन्, तर शेरबहादुर देउवा प्रधानमन्त्री नहुने सम्भावना बढ्छ।
होइन, यहाँ एकजना नेता भन्दै चाह्यो भने डाक्टर शेखर कोइराला भोलिको भोलि प्रधानमन्त्री हुन सक्छन् भन्ने पनि आइरहेछ।
त्यही त मैले पार्टी फुटाउने विधेयक आयो भने डाक्टर शेखर कोइरालाको नेतृत्वमा संसदीय दलको नेता म हुन्छु भनेर उसले दाबी गर्छन्। अनि त्यहाँनिर अहिले अब धेरै मान्छे उता लागिसकेका छन्, त्यसो उसैलाई संसदीय दलको नेता बनाइदिनु बेर लाउँदैन है। नत्रमा फेरि उसले के गर्दैछ भने शेरबहादुर देउवाले नि ल तपाईँ संसदीय दलको नेता भएर प्रधानमन्त्री बन्नुहोस्, त्यसो भए सभापति चाहिँ मेरो मान्छेलाई दिनुहोस् भन्यो भने त्यहाँ बार्गेनिङ पनि हुनसक्छ, फेरि जे पनि हुनसक्छ क्या। यो पार्टी बाहिरको मान्छेसँग त बार्गेनिङ गरेर लिन्छ भने पार्टीभित्र बार्गेनिङ हुँदैन। त्यसैले यो हाम्रो सोचभन्दा पनि माथि शेखर कोइराला शेरबहादुर देउवासँग मिलेर पनि जान सक्नुहुन्छ, अथवा शेरबहादुर देउवाले के गर्न सक्छन् भनेदेखि नि शेखर कोइराला पनि उठ भन्ने, शशाङ्क कोइराला पनि उठ भन्ने, दुइटै कोइराला कोइराला जुदाइदिएर गगन थापा जिताइदिनु पनि सक्छन्। अथवा गगन थापा शेखर कोइराला सबै उठ्यो भने विमल निधिले अथवा पूर्णबहादुर खड्काले पनि जित्न सक्छन् कि भन्ने आश पनि गरेको हुनसक्छ। राजनीति त्यही पनि हुन्छ हेर्नुहोस्,
यतापट्टि प्रचण्ड नि डाक्टर साहब मधेस आन्दोलनमा पैदल यात्रा जनता सामु हिँडिरहेका छन् र उनको भनाइ चाहिँ मधेस आन्दोलनका कतिपय कुराहरू माओवादीले गरेको हो, मधेसको लागि विभिन्न किसिमका राम्रा काम भन्छन्, पत्याउन सकिन्छ?
गजब कुरा गर्नुहोस्। माओवादीले गरेको त्यही गर्ने भएर त अनि गौर घटनामा माओवादी मरे त, घमण्ड गरेको हो, मधेसीलाई पेलेर लान्छु भनेर भनेकै हो उनले होइन। अनि तर सुरु सुरु मधेसीलाई मधेसमा सुन्नुहोस्, 2054 सालमा मधेसी जनअधिकार फोरम जुन उपेन्द्र यादव अध्यक्ष भएको थियो नि, त्यो माओवादीले गठन गरेको मातृका यादवको पहलमा।
त्यहाँ हाम्रो कुमार पौडेल भन्ने एकजना त्यसै केन्द्रीय सदस्य ऊ पनि त्यहाँ गएको थिए त्यो बैठकमा।
होइन, मधेसी समुदायको अधिकार स्थापित गर्न सबभन्दा बढी त्याग त माओवादीले गरेको भन्छ नि प्रचण्ड, हो त्यो भनिरहेको छ नि त अहिले मधेसमा गएर।
त्यो चाहिँ गलत हो। होइन, सुरुमा चाहिँ गरेकै हो, फर्स्टमा मधेसीहरूलाई अगाडि बढायो, तर के भने मधेसी र पहाडीको बिचमा त्यहाँ पनि फुट भयो माओवादीमा, जसले गर्दाखेरि फोरमको कार्यक्रममा माओवादीले हुन नदिनुको लागि आफ्नो कार्यक्रम जुदाएर गोरु घटनामा आफ्नै 22-23 जना कार्यकर्ता मर्न बाध्य बनाउने त प्रचण्ड नै हो नि त। त्यो प्रभु शाह मार्फत त्यस्तो भएको थियो नि घटना। त्यसले गर्दाखेरि सुरुमा माओवादीले मधेसको लागि हक अधिकारलाई बोलेको हो, किन मैले त मधेस आन्दोलनमा PhD गरेको छु हेर्नुहोस्। तर पछि आएर मधेसीहरूलाई पेल्न खोजे, जसले गर्दाखेरि मधेसी जनअधिकार फोरम र माओवादी गौरमा आम्ने सामने भएर मान्छे मारा मार्ने काटा काट्ने भयो। यसले गर्दाखेरि माओवादीले फोरमको हितमा अथवा मधेसीको हितमा काम गरेको भए त त्यहाँ मान्छे मर्थे? मर्दैन थिए। लाहानमा माघ 5 गते रमेश महतोलाई कसले हानेको गोली? माओवादीले हानेको। 1 घन्टा पक्रिनुहोस् न, 4 बजे चाहिँ 5 बज्न दिनुहोस्, तपाईँलाई गाडी खोलिदिन्छु भन्दा पनि 1 घन्टा पनि कुर्न नसकेर गोली हानेको विद्यार्थीलाई हेर्नु त माओवादीले। अनि त्यो के त भन्दाखेरि अहमपना, माओवादीमा यति अहमता पलायो कि I am the state भन्ने भयो, जसले गर्दाखेरि मधेसीहरू चाहिँ त्यो सहन सकेनन्। जसले गर्दा माओवादीसँग मधेसीहरूको धेरै ठाउँमा मुठभेड भयो, धेरै ठाउँमा मुठभेड भएको छ। जयकृष्ण गोइत माओवादीबाट छोडेर जानुभयो, नागेन्द्र पासवान ज्वाला सिंह माओवादीबाट छोडेर गएको, त्यो अर्को रबिन सिंह, धेरै क्या त्यो तराईका सशस्त्र समूहहरूमध्ये 90% माओवादीले व्यवस्थापन नगर्न नसकेको आफ्नो कार्यकर्ताहरू थियो, नेताहरू थियो। भनेपछि माओवादीले के गर्दा गरेछ त? माओवादीले माओवादी पार्टीमा भएर उनीहरूले सशस्त्र समूह खोले, किन भन्दाखेरि माओवादीले अब पहाडको लागि गर्दैन भन्ने भयो। मातृका यादवलाई अवसर दिएछ त अहिले दिँदैन नि, हेर्नु न। मातृका यादवले मधेसीहरू सङ्गठित विभिन्न आफ्नै किसिमले गर्नुपर्छ भनेर आवाज उठाएपछि उनलाई पहाडे मूलका माओवादीहरूले फुटेका आँखाले देख्न सक्दैनन्, हेर्नुहोस्। त गर्नु भएन नि। त्यसले गर्दाखेरि जात तपाईँले हेर्नु, संहिताको कुरा जुन हुन्छ नि, मधेसले संहिता माग्यो, अन्तरिम संविधानमा त कसले भने बाबुराम भट्टराई प्रचण्डहरू हालिमुहाली थिएन, तिनीहरूलाई अन्तरिम संविधानमा राख भनेर के अरे मधेसवादीहरू कति मागे कति मात्र उनीहरू राख्दै राखेन, जसले गर्दा मधेस आन्दोलन दोस्रो भयो। दोस्रो मधेस आन्दोलनमा सरकारले घुँडा टेकेर त्यो 8 बुँदे सम्झौता गर्दाखेरि संविधान गर्नु सभाको चुनाव हुनुभन्दा अगाडि त्यसमा चाहिँ नेपाल सङ्घीयता अनुसार जान्छ भनेर त्यहाँ सहमति भयो। भनेपछि सङ्घीयता ल्याउने को हो त भन्दाखेरि मधेसी दल। अनि कसरी प्रचण्डले अर्काले गरेको कामलाई आफूले पगरी गुथेर हुन्छ?
भनेपछि डाक्टर साहब अन्तिममा बालेन शाह र केपी ओलीको किन झगडा भइरहेको छ? यो प्रशासनिक अधिकृतको मुखमा के देखियो?
त्यो होइन, त्यो चाहिँ बालेन शाहले सुशासनको पक्षमा लाग्ने भएर केही गर्न खोजे त्यहाँ, त्यसले गर्दा कार्यकर्ता एमालेको धेरै कार्यकर्ताको रोजीरोटी काठमाडौँबाट बन्द भएको छ हालिमुहाली, किनभने उसले त्यो पहिले त्यो घर भत्काउनेदेखि लिएर तल गएर त्यो मोटरसाइकल ग्यारेजहरूको पैसा जुन लिन्थ्यो नि, चुङ्गी उठाउँथ्यो नि त्यो ठेक्का लिएका एमालेका मान्छेहरूको को थियो अब जसोमा तिनीहरू सबै अलिक त बेरोजगार भयो नि त, तिनीहरूको त अनि तिनीहरूलाई इख छ यो बालेनलाई ठिक पारेर सुनिता डङ्गोललाई चाहिँ मेयर कार्यवाहक मेयर बनाउनु पाए हुन्थ्यो भनेर उनीहरूले लास्ट कहीँ सकेन।
न्युरोड प्रकरणदेखि लिएर होइन, पार्किङ।
अनिखेर अन्तिममा प्रमुख प्रशासकीय अधिकृत नपठाएर हँस्यौली गरेर के त लाजको पक्ष त के अरे नक्सरा भन्नु पऱ्यो यिनीहरू किन त्यो प्रमुख प्रशासकीय अधिकृत नपठाएर के चाहिँ गरेको न
कहिलेसम्म सकिन्छ यसो गर्नु?
जहिले। अनि यो त जहिलेसम्म उनीहरू चाहिँ आफू डन प्रवृत्तिमा रह्यो तपाईँसँग गर्छन् उनीहरू। डन प्रवृत्ति नि सरकारको अहिले प्रवृत्ति डन प्रवृत्ति होइन त, कानुनमा सिस्टममा भएको कुरा नदिनु भने डन होइन,
त्यो त नेपाली काङ्ग्रेसले पनि सहयोग गरेको देखिँदैन नि।
त्यही त डन प्रवृत्ति सरकार समग्र सरकार डन प्रवृत्ति हो।
अनि काङ्ग्रेस किन यस्तो भइरहेछ? डेमोक्रेटिक पार्टी
होइन तपाईँले हेर्नुभयो भने डेमोक्रेटिक पार्टीलाई उसले रिक्वेस्ट गरेर मागेको छैन नि त। बालेनले भन्नु पऱ्यो मलाई यस्तो समस्या पऱ्यो तपाईँले गरिदिनु पऱ्यो भन्नु पऱ्यो नि त, उसको मागेको छैन होला उसले। तर तपाईँले के देख्नुहुन्छ भनेदेखि यो सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाउँदाखेरि सरकारकै आयु घटेको छ।
सरकार ढल्ने स्थिति हुन्छ त यो प्रकरणले?
हुन्छ नि, सरकार ढल्ने विभिन्न कारणहरूमध्ये एउटा कारण त पनि हुन्छ नि, अब कारण त त्यो पनि हुन्छ, किनभने जनताले त्यसलाई त सपोर्ट गरिरहेछन् बालेनलाई, सुशासनको कुरा उसले उठाइदिइरहेछ, सुशासनमा म कोहीसँग कम्प्रोमाइज गर्दिनँ भनिसक्यो, अब म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न भनेर के गर्नु अब? त्यो बकमफुसी कुरा कानुनलाई कार्यान्वयन नगर्नु पनि भ्रष्टाचारी हो क्या, कानुनलाई समयमै कार्यान्वयन नगर्नु पनि भ्रष्टाचार हो, म प्रमाणित गरिदिन सक्छु। त्यसैले विशेष गरेर केपी ओलीको यो कदम अथवा महानगरपालिकालाई प्रमुख प्रशासनिक अधिकृत नपठाउने यो कदम साह्रै अशोभनीय अथवा प्रधानमन्त्री जस्तो मान्छेले त्यस्तोमा पनि हात हाल्नु लज्जास्पद, कुरी कुरी लाग्नुपर्ने हो। तर राजनीतिमा यिनीहरूलाई कहिले पनि कुरी कुरी लाग्दैन।
त्यसो डाक्टर, सामान्य अवस्था रहेमा यो सरकार देशी विदेशी प्रभाव अथवा विभिन्न रातारात अनेक कुरा नभएमा कहिलेसम्म जान्छ अथवा के देखिएको छ अहिले?
होइन, यस सरकार तपाईँले हेर्नु, यो सरकारको आयु तपाईँले एकातर्फ विद्यादेवी भण्डारीले वामपन्थीहरू मिल्नुपर्छ भन्दाखेरि त्यतातिर पनि केही हुनसक्छ कि भन्ने आश छ। भनेपछि सरकार चाहिँ यो सरकार प्रधानमन्त्रीको रूपमा केपी ओली चाहिँ धेरै छिटै जान्छन्, तर अब यो राजा बाहेकको सत्ता जुन छ नि, यो बहुदलीय व्यवस्था, त्यो चाहिँ कहिले जान्छ भन्ने कुरामा उनीहरू मलाई लाग्छ त्यो जाँदैन। त्यसभित्र बरु राजालाई पनि उनीहरू राख्ने अवस्था संविधान संशोधन गरेर गर्न सक्छ। संविधान संशोधन गरेर है, अहिले नेपाली काङ्ग्रेसले संविधान संशोधनलाई एउटा टोली बनाउनु पर्छ भनेर प्रस्ताव लगिसक्यो। संविधान संशोधन गरेर लु नि त, राष्ट्रपति ठाउँमा राजा नै राखिदिउँ नि त। अहिलेसम्म यो राष्ट्रपतिको अवधि सकेपछि अर्को नयाँ राष्ट्रपतिको चुनाव चाहिँ नगराउने, त्यो स्वतः राजालाई त्यसलाई राख्ने भनेर गरिदिनु सकियो होइन। अब अहिले राष्ट्रपतिलाई हटाउनु त मिलेन। यो राष्ट्रपतिको अवधि रहन्जेल यही रहन्छन्। यो राष्ट्रपतिको अवधि सकिएपछि राष्ट्रपतिको सम्पूर्ण काम गर्ने गरी हाललाई सामाजिक र धार्मिक काम मात्रै गर्ने गरी राजालाई स्थापित गरियो भने संविधान लेखिदिनु सकिएन, सकिएन। कसैलाई के जान्छ, अलिकति तलब थप्नु पर्थ्यो नि त। हेर्नुहोस्, मैले भने यो राष्ट्रपतिको संविधान संशोधन गर्ने भनेर काङ्ग्रेस प्रस्ताव राखेको छ, सबै राखेर यो राष्ट्रपतिको अवधि रहन्जेलसम्म राजालाई धार्मिक र सामाजिक गतिविधि गर्ने गरी स्थापित गर्ने र यो राष्ट्रपतिको के अरे म्याद सकिएकै दिनदेखि राजालाई संवैधानिक राष्ट्र संस्थाको रूपमा राखेर राष्ट्रपतिले प्राप्त गरेका सबै अधिकारहरू प्रयोग गर्न राजालाई दिने भनेर संविधानमा व्यवस्था गरिदियो भने त चैट भयो नि त, सबै
त्यो हुनसक्छ।
सकिहाल्छ नि त। गर्ने चाह्यो भने सक्छ नि, विकल्प त्यो हो। त्यसो भयो भने के हो, संसद पनि सरकार पनि रहिरह्यो। अब त्यो गर्दिनँ I am the state भन्यो भने त लखड्छ नि जनताले। अनि राजा आउँछन्, राजाले डिक्टेटरसिप चलाउनु बेर लाउँदैनन्, अथवा राजाले फेरि राजनीतिक पार्टी, राजा मान्ने राजनीतिक पार्टीहरू जुन पार्टीले राजालाई मान्छु भन्छ त्यो निर्वाचन आयोगमा एक लाइन चाहिँ राजाको संवैधानिक राष्ट्र संस्थालाई स्वीकार गर्ने भनेर लेखेको हुनुपर्छ क्या पार्टीमा। अनि त्यसलाई दर्ता गर्न त्यसबिच चुनाव गराइदिने।
हस् डाक्टर साहब, धन्यवाद। Thank you.